संघियता भन्नाले के बुझ्नुहुन्छ? नेपालको संविधानले संघीयतालाई संस्थागत गर्न के कस्ता व्यवस्था गरेको छ, चर्चा गर्नुहोस्। राज्य शक्तिलाई बहुतहका सरकारहरूबीच बाँडफाँड गरी अभ्यास गर्ने पद्धति संघियता हो। एउटै भूगोल र जनसङ्ख्यामाथि फरक फरक विषयमा बहुतका सरकारबाट शासन सञ्चालन हुने पद्धति भएकाले यसमा तहगत समन्वय अत्यावश्यक हुन्छ। संघियता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाबाट नेपालमा दिगो शान्ति, सुशासन र समृद्धिको लक्ष्य हासिल हुने संवैधानिक अपेक्षा रहेको छ। सङ्घीय व्यवस्थाको संस्थागतीकरण र सुदृढीकरणका लागि संविधानले गरेको व्यवस्था निम्नअनुसार रहेको छ। संविधानको प्रस्तावनामा केन्द्रीकृत र सामाजिक विभेद उत्पीडन हटाउने सङ्घीय लोकतान्त्रिक व्यवस्था अवलम्बन गरिएको उद्घोष रहेको छ। नेपाललाई सङ्घीय राज्यका रूपमा स्वीकार गरिएको छ। संघियता, लोकतान्त्रिक गणतन्त्र, संसदीय प्रणाली लगायत विशेषतायुक्त शासकीय स्वरूप हुने संवैधानिक प्रावधान रही सोही बमोजिम अभ्यास हुँदै आएको छ। प्रादेशिक पहिचान सहितको नागरिकताको प्रमाणपत्र जारी गरिने व्यवस्थाले राज्यको आधारभूत दस्तावेजबाट समेत संघीयतालाई पहिचान गर्न खोजेको देखिन्छ। सङ्घीय एकाइबीच जिम्मेवारी, स्रोत साधन र प्रशासनको साझेदारी गर्दै सुमधुर र सहयोगात्मक सम्बन्धको विकास गर्ने एवं पारस्परिकता आधारमा सम्बन्ध सञ्चालन गर्ने गरी सङ्घीय व्यवस्थालाई सुदृढ गर्ने राज्यको नीतिगत सोच रहेको छ। साबिकको एकात्मक राज्यको संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको सङ्घीय स्वरूप रहेको पाइन्छ। अनुसूचीमा उल्लेख भएअनुसार तिनै तहले अधिकार प्राप्त गरेका छन्। प्रदेश र स्थानीय तहको कार्यपालिका, व्यवस्थापिका, आर्थिक कार्यप्रणाली, प्रशासन संयन्त्र सम्बन्धी विषय संविधानमा उल्लेख गरिएको छ। प्रदेश स्थानीय तह प्रतिनिधिबाट निर्वाचित सदस्यको बाहुल्यता रहने गरी राष्ट्रिय सभाको व्यवस्था गरिएको छ। सङ्घीय व्यवस्थाको सुदृढीकरणका लागि राष्ट्रिय सभालाई बढी जिम्मेवार बनाउन खोजिएको देखिन्छ। अनुसूचीमा उल्लेख परे अनुसार जिल्ला संरचना रहने गरी प्रदेशको सिमाना निर्धारण हुने तथा प्रदेशको नामाकरण प्रदेश सभाबाट टुङ्गो लगाउने व्यवस्था गरिएको छ। स्थानीय तहको सङ्ख्या र सिमाना निर्धारणको विषय संविधान जारी भएको 1.5 वर्षभित्रमा टुङ्गो लगाउने गरी आयोग गठन गर्ने व्यवस्था संविधानमा रहेको छ। हाल यो काम सम्पन्न भई स्थानीय तह अस्तित्वमा आएका छन्। तहगत सरकारहरूबीच वित्तीय स्रोतको सामान्यिक बाँडफाँड गर्नका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको गठन भएको छ। संघीयतालाई सुदृढ गर्नका लागि संवैधानिक निकायका रूपमा स्वतन्त्र आयोगको व्यवस्था गरिएको देखिन्छ। तीन तहका सरकारहरूबीचको सम्बन्ध सहकारिता, समन्वय र सहअस्तित्वको सिद्धान्तमा आधारित हुने भन्ने व्यवस्था रहेको छ। सङ्घ, प्रदेश र प्रदेश प्रदेशबीच उत्पन्न हुने राजनीतिक विवाद समाधान गर्नका लागि अन्तर प्रदेश परिषद रहेको छ। क्षेत्राधिकार विवादको विषयमा कारबाही किनारा गर्न सर्वोच्च अदालतमा संवैधानिक इजलास रहने व्यवस्था रहेको छ। संघियता सम्बन्धी संवैधानिक प्रावधान असंशोधनीय छैनन्, तथापि संविधान संशोधनलाई तुलनात्मक रूपमा कठोर बनाइएको छ। यसले गर्दा यी प्रावधानहरू सहजै संशोधन वा खारेज हुन सक्दैनन्। नेपाली जनताको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा संघीयतासँग जोडिएको छ। संविधानले व्यवस्था गरे बमोजिम संस्थागत संरचनाहरू निर्माण भई संविधान कार्यान्वयनमा आए तापनि सङ्घीय एकाइहरूको कार्य सम्पादनबाट आम नागरिकहरू सन्तुष्ट हुन सकेको देखिँदैन। संविधानको मर्मप्रति सङ्घीय एकाइहरू इमान्दार भएमा मात्र सङ्घीय व्यवस्थाबाट लाभ लिन सकिन्छ।